यी हुन् विश्वका सबैभन्दा साना 5 देशहरू, जुन एउटा सहर जत्रो मात्र होइन, एउटा सहरभित्रको बस्ती जत्रै पनि छैनन्। दर्शकवृन्द नमस्कार, म शङ्कर भूषाल, तपाई जगत खबर हेर्दै हुनुहुन्छ। यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। विश्वमा रुस जस्ता लाखौं करोडौं वर्ग किलोमिटर क्षेत्रफल भएका देश मात्र होइन, सहरको एउटा बस्ती जत्रै क्षेत्रफल भएका देशहरू पनि रहेका छन्। क्षेत्रफलको आधारमा विश्वका सबैभन्दा साना 5 देश र ती देशका बारेमा केही रोचक तथ्यहरू लिएर आजको भिडियोमा हामी उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानलसँग तपाई जोडिनु भएको छैन भने कृपया जगत खबरलाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन क्लिक गर्न नभुल्नुहोला। र तपाईलाई एउटा प्रश्न, अहिलेसम्म तपाईले विश्वको सबैभन्दा सानो देश भनेर कुन देशलाई चिन्दै आउनु भएको थियो? अब लागौं विश्वका सबैभन्दा साना देशहरूमध्ये पर्ने पहिलो नम्बरको देशतर्फ, भ्याटिकन सिटी। भ्याटिकन सिटी संसारको सबैभन्दा सानो मुलुक हो। क्याथोलिक इसाई धर्मावलम्बीका लागि पवित्र यो मुलुक केवल 0.44 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। करिब 700 नागरिक रहेको यो मुलुक जनसङ्ख्याको आधारमा पनि विश्वको सबैभन्दा सानो मुलुक हो। भ्याटिकन सिटीबारे यस्ता धेरै रोचक तथ्यहरू छन् जुन सबैलाई थाहा नहुन सक्छ। क्याथोलिक इसाई धर्मको सबैभन्दा पवित्र मुलुक भ्याटिकन सिटी धेरै नै पुरानो होला भन्ने लाग्छ, तर त्यस्तो होइन। भ्याटिकन सिटीको स्थापना भएको 100 वर्ष पनि भएको छैन। भ्याटिकन सिटीको औपचारिक स्थापना सन् 1929मा भएको हो। तत्कालीन इटालियन नरेश भिक्टर इमानुएल तृतीयका तर्फबाट इटालीका फाँसीवादी शासक बेनिटो मुसोलिनीले क्याथोलिक इसाईहरूको सार्वभौम राज्य होली सीका विदेश मन्त्री कार्डिनल पिएट्रो जेस्पारीले सन्धि गरी भ्याटिकन सिटीको स्थापना गरेका हुन्। त्यसअघिसम्म होली सीका रूपमा क्याथोलिक इसाईको राज्य रहे पनि उक्त राज्य सञ्चालनका लागि भूभाग भने थिएन। सन् 1929मा भएको सन्धिपछि भने उक्त राज्य सञ्चालनका लागि इसाईहरूले बेग्लै भूभाग पाएका हुन्। भ्याटिकन सिटी इटालीको राजधानी रोममा अवस्थित छ। केवल 0.44 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको भ्याटिकन सिटी यति सानो छ कि नेपालको त्रिभुवन विश्वविद्यालय क्षेत्रमा यस्ता 3.5वटा भ्याटिकन सिटीहरू अटाउन सक्छन्। रोम र भ्याटिकन सिटीबीच 2 माइल लामो सीमा छ। यहाँ सेन्ट पिटरको विशाल दरबार छ। यो मुलुकको ठूलो हिस्सा यही सेन्ट पिटरको दरबारले ओगटेको छ। भ्याटिकन प्रवेश गर्न कुनै भिसा चाहिँदैन। रोममा रहेका मानिसहरू सहजै भ्याटिकन प्रवेश गर्न सक्छन्। यद्यपि भ्याटिकनका विशेष क्षेत्रको भ्रमणका लागि भने केही दस्तुरहरू लाग्ने गर्दछ। भ्याटिकन सिटीको आफ्नै सेना छ। सङ्ख्यामा निकै सानो स्विस गार्डको मुख्य जिम्मेवारी चाहिँ पोपको रक्षा गर्ने हो। स्विस गार्डले स्विजरल्यान्डको सेनासँग मिलेर तालिम गर्ने गरेको छ। जम्मा 135 जनाको यो टुकडी सन् 1506 देखि निरन्तर सेवारत छ। यसअनुसार स्विस गार्ड विश्वको सबैभन्दा पुरानो निरन्तर सेवारत सैनिक दस्ता हो। भ्याटिकन सिटीमा दुई भाषाहरू प्रचलनमा छन्। पहिलो क्याथोलिक इसाईहरूको पवित्र भाषा ल्याटिन र दोस्रो इटालियन। यहाँ बोलीचालीमा प्राय इटालियन भाषा प्रयोग हुन्छ, तर क्याथोलिक धर्मको धार्मिक समारोहमा भने ल्याटिन भाषाको प्रयोग हुन्छ। यसैगरी विश्वको सबैभन्दा सानो देशमध्ये पर्ने दोस्रो नम्बरको देशतर्फ हामी लाग्दैछौँ, मोनाको। मोनाको दुनियाँको दोस्रो सानो देश हो। वर्षौंदेखिको समुद्री लहरले छिया छिया पार्दै जाँदा यो देशको क्षेत्रफल घटिरहेको छ र अब केवल 2.02 वर्ग किलोमिटर मात्र भूमि बाँकी रहेको छ। मोनाको एक सानो युरोपियन देश हो जो दक्षिण फ्रान्स र भूमध्य सागरबीच अवस्थित रहेको छ। यसलाई क्षेत्रको माध्यमबाट दोस्रो सानो देश भन्ने गरिन्छ। मोनाको मात्र एक आधिकारिक सहर रहेको छ जुन यसको राजधानी हो र विश्वका सबैभन्दा धनी मानिसहरूका लागि रिसोर्ट क्षेत्रको रूपमा प्रसिद्ध रहेको छ। मोनाको पहिलोपटक 1215मा जेनोन कोलोनीको रूपमा स्थापना भएको थियो। यो 1297मा ग्रिमेडीको घरको नियन्त्रणमा आएको थियो र 1799सम्म रहनको लागि स्वतन्त्र रह्यो। उस वर्षमा मोनाको फ्रान्सद्वारा समाहित भयो र 1814सम्म फ्रान्सेली नियन्त्रणको अधीन थियो। 1815मा मोनाकोको वारियानाको एउटा संरक्षक क्षेत्र बन्यो भियना सन्धि। यो 1861सम्मको एक संरक्षक बनेको थियो जब फ्रान्सको मेनोगास्का सन्धिले यसको स्वतन्त्रता स्थापना गर्यो र फ्रान्सको अभिभावकको अधीनमा रह्यो। सन् 1911मा मोनाकोको पहिलो संविधानलाई प्रभावकारी बनाइएको थियो। 1918मा यो फ्रान्ससँग एक सम्झौता भएको थियो, जसको अनुसार यो सरकारले फ्रान्सेली सेना, राजनीतिक र आर्थिक हितको समर्थन गर्ने गर्दछ। यसैगरी हामी लाग्दैछौँ विश्वको सबैभन्दा सानो देश अन्तर्गत पर्ने तेस्रो देशतर्फ, जुन रहेको छ नाउरू। विश्वको तेस्रो सानो देश हो नाउरू। यसको क्षेत्रफल 21.3 वर्ग किलोमिटर रहेको छ। यो देशको पनि आफ्नै सेना छैन। यो टापु देश प्रशान्त महासागरको बीच भागमा रहेको छ र यहाँको जनसङ्ख्या 10,000 मात्रै रहेको छ र यो देशलाई विश्वको सबैभन्दा सानो टापुको नामले पनि चिन्ने गरिन्छ। 60 एवं 70को दशकमा यो देशको मुख्य आम्दानी फोस्फेट खानीबाट हुने गर्दथ्यो, तर अत्याधिक मात्रामा निकालेका कारण फोस्फेट निस्किन छोड्यो र अहिले यो देशमा नरिवलहरू उत्पादन गर्ने गरिन्छ। यसैगरी हामीहरू लाग्दैछौँ विश्वको सबैभन्दा सानो देशमा पर्ने चौथो नम्बरको देशतर्फ, जुन रहेको छ तुबालु। विश्वको चौथो सानो देश तुबालुको क्षेत्रफल 26 वर्ग किलोमिटर रहेको छ। सन् 1978मा बेलायतबाट स्वतन्त्र भएको तुबालु तीनवटा टापु मिलेर बनेको छ। यो देशको कुल जनसङ्ख्या भने 9,876 रहेको छ। तपाईहरू कतिलाई यो नाम सुन्दै अचम्म पनि लाग्यो होला। टुबालु नामको यो देश पोलिनेसियन टापु हो, जहाँ प्रशान्त महासागरलाई हवाई र अस्ट्रेलियाको बीचमा अवस्थित रहेको छ। यो चारवटा टापुहरू मिलेर बनेको देश हो। यो देशको राष्ट्रिय भाषा टुभालुयाई र अङ्ग्रेजी हो। 1979मा बेलायतीबाट यो देश स्वतन्त्र बनेको थियो। यसैगरी दर्शकवृन्द, हामी लाग्दैछौँ विश्वको सबैभन्दा सानो देशमा पर्ने पाँचौं नम्बरको देशतर्फ, जुन रहेको छ सान मारिनो। आजभन्दा हजारौं वर्षअघि मानिसहरू गुफा र जङ्गलमा बस्ने गर्थे। समयसँगै मानिसहरू गुफा र जङ्गलबाट बाहिर निस्किन थाले र मानव सभ्यता सुरु हुन थाल्यो। पछि बिस्तारै भौगोलिक सीमा कोरिन सुरु भयो र आज विश्वभर 195 देश रहेका छन्। यी देशमा अरबौं मानिसहरू बसोबास गर्ने गर्दछन्। यही विश्वका कैयौं देशभित्र रहेको एउटा देश हो सान मरिनो, जुन इटालीले घेरेको यो देश विश्वको पाँचौं सानो देश हो। यो देशको कुल क्षेत्रफल 61 वर्ग किलोमिटर रहेको छ। सान मरिनो देशको स्थापना 301 इस्वीमा भएको थियो। यो देशको हालको जनसङ्ख्या 32,000 आसपास रहेको छ। सान मरिनोको संविधान विश्वको सबैभन्दा पुरानो लिखित संविधान हो, जुन 8 अगस्त 1600मा लेखिएको थियो। सन् 1631मा पोपले सान मरिनोलाई एक स्वतन्त्र देश घोषित गरेका थिए। सान मरिनोको बारेमा रोचक कुराहरू यो छ कि यो देशमा कुनै पनि कलेज र युनिभर्सिटी छैन। भूपरिवेष्टित यो देशको सिमाना इटालीसँग मात्र जोडिएको छ। यो देश जम्मा 3 घण्टामा घुमेर सकिन्छ। ठूला सहरको साथै सान मरिनोमा 4 साना गाउँहरू पनि रहेका छन्। अमेरिकाका पूर्व राष्ट्रपति अब्राहम लिङ्कनलाई सान मरिनोले नागरिकता दिएको थियो। सान मरिनोमा मानिसहरूभन्दा गाडी धेरै छन्। सान मरिनोको सुरक्षाको सम्पूर्ण जिम्मेवारी इटालीले लिएको छ। सान मरिनोमा अपराधको दर एकदमै कम छ। सुरक्षाको दृष्टिकोणले सान मरिनो विश्वको सुरक्षित देशमध्येमा पर्ने गर्दछ। दर्शकवृन्द, तपाईहरूलाई हामी आजको भिडियोमा देखाइसकेका छौँ विश्वका सबैभन्दा साना 5 देशहरू र यी देशका रोचक तथ्यहरू। दर्शकवृन्द, आजको भिडियो तपाईलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया हाम्रो तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। यस्तै रोचक, रमाइलो र जानकारीमूलक भिडियोको साथमा हामी फेरि उपस्थित हुनेछौँ। आजलाई भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।